नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पुष्पकमल दाहाल प्रचण्डको हत्याको प्रयास कसले गर्यो, यसबारे सब जानकारी। बझाङ केन्द्रबिन्दु भएर गयो भूकम्प, के कति क्षति भयो यसबारे सब जानकारी। करिब 1 खरब रुपियाँको काठ तस्करी हुन लागेको भन्दै कैलालीमा अख्तियारको अनुसन्धान। प्रधानमन्त्री बालेन्द्र शाह र गृहमन्त्री सुदन गुरुङले आक्रोश हुँदै फेरि देशभर गर्नुभयो यस्तो घोषणा। दोलखाको गौरी शङ्करमा बाढी पहिरो, एकजना बेपत्ता। मेची भन्सारद्वारा 17 अरब 67 करोड राजस्व सङ्कलन। रवि लामिछाने र स्वर्णिम वाग्ले बीच के भएको थियो गोप्य भेटघाटमा, यसबारे आयो भर्खरै गोप्य भिडियो। तरकारी बेच्न नदिएको भन्दै काठमाडौँमा फेरि अर्को एकजनाले गरे आत्मदाहको प्रयास। र कोलकातामा 30,000 मेट्रिक टन युरिया बोकेको तेर्सो जहाज आइपुग्यो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुदूरपश्चिम प्रदेशको कैलालीमा करिब 1 अरबको काठ अवैध रूपमा कटान गरी बिक्री वितरण गर्न खोजिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धानले सुरु गरेको छ। अख्तियारले डिभिजन वन कार्यालय धनगढी र डिभिजन वन कार्यालय पहलमानपुरमा पुगेर काठको लिलाम र बिक्री सम्बन्धी कागजात नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको हो। अख्तियारको कञ्चनपुर स्थित कार्यालयको टोलीले सुदूरपश्चिम प्रदेशमा ठूलो परिमाणमा अवैध तरिकाले काठ लिलाम बिक्री गर्न खोजिएको भन्ने उजुरीपछि अनुसन्धान सुरु गर्दै कागजात नियन्त्रणमा लिएको हो। स्रोतका अनुसार प्रदेशमा उच्चस्तरको राजनीतिक संरक्षणमा यो काम अघि बढाइएको सूचनापछि अनुसन्धान अगाडि बढाइएको हो। विभिन्न सामुदायिक वन, केही काठ व्यवसायी र वनका कर्मचारीहरूको मिलेमतोमा काठ तस्करी गर्न खोजिएको सूचनाको आधारमा अनुसन्धान सुरु गरिएको हो। अख्तियारसँग सम्बद्ध अनुसन्धान अधिकारीका अनुसार काठ तस्करी र लिलामी प्रक्रियामा डिभिजन वन कार्यालय धनगढीका प्रमुख रामविचारी ठाकुर, डिभिजन वन कार्यालय पहलमानपुरका प्रमुख जनक पाध्या र वन निर्देशनालयका निर्देशक हेमराज विष्टको संलग्नता देखिने प्रारम्भिक प्रमाण समेत फेला परेका छन्। अख्तियारका अनुसार कैलालीका झण्डै एक दर्जन सामुदायिक वनबाट 1,23,000 क्युबिक फिट काठ तस्करी गर्ने योजना बनाएको थियो। त्यस्तै पहलमानपुर क्षेत्रबाट 2,22,000 क्युबिक फिट काठ निकाल्ने तयारी गरिएको थियो। दुवै डिभिजन वन कार्यालय अन्तर्गतका काठको मूल्य 1 अरब रुपियाँभन्दा बढी पर्ने अख्तियारको प्रारम्भिक अनुमान रहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको किर्तिपुर स्थित नयाँ बजारमा सडक पेटीमा तरकारी बेच्ने पुरुषले आत्मदाह प्रयास गरेका छन्। सोमबार आत्मदाह गर्न खोज्ने जीवन अधिकारीलाई उद्धार गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन भट्टराईले जानकारी दिनुभएको छ। उनी नयाँ बजार स्थित सडक पेटीमा तरकारी बेच्दै आएका थिए। नगरपालिकाले काठमाडौँ कार्यालय समयमा सडकमा व्यापार गर्न रोक लगाउँदै साँझ 6 बजेबाट मात्र फुटपाथमा व्यापार गर्न दिने गरेको छ। तरकारी बेच्ने समय थोरै भएको हुनाले जीविकोपार्जन कठिन भएको भन्दै उनले आत्मदाहको प्रयास गरेका बुझिएको छ। शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्न खोज्ने खोजे पनि प्रहरी वृद्ध किर्तिपुरको टोलीले उनलाई नियन्त्रणमा लिएर सम्झाइ बुझाइ गरेको छ। पीडित पुरुषलाई आफन्तको जिम्मा लगाइएको एसपी भट्टराईले जानकारी दिए। नगर प्रहरीले सडक पेटी क्लियर गर्दा आफ्नो व्यापारमा घाटा लागेको भन्दै प्रहरीसँग उनले गुनासो गरेका छन्। यसअघि आजै शीतल निवास अगाडि पनि एकजनाले शरीरमा पेट्रोल खन्याउने कोसिस गरेका थिए। प्रहरी बेलैमा आएर 27 वर्षीय विशाल तामाङ नाम गरेका उनलाई उद्धार गरेको थियो। त्यस्तै दर्शकबिन, दोलखाको गौरीशङ्कर गाउँपालिका 1मा आएको बाढीले बगाउँदा एकजना वृद्ध बेपत्ता भएका छन् भने 4 जना जोखिमपूर्ण स्थानमा रहेका छन्। मङ्गलबार राति गौरीशङ्कर गाउँपालिका 1 स्थित सिपेङ खोलामा आएको बाढीले स्थानीय करिब 73 वर्षीय तसमान तामाङलाई बगाएको हो। गौरीशङ्कर गाउँपालिका वडा नम्बर 9 का अध्यक्ष डिङ किमगेली शेर्पाले दिएको जानकारी अनुसार तसमानलाई गाई बाख्राको गोठ सहित बगाएको छ। उनका अनुसार अन्य 4 जना जोखिमपूर्ण स्थानमा छन्। त्यस्तै बाढीका कारण सिम्पिङ खोला जलविद्युत केन्द्र सिजिङ हाइड्रोपावरमा कार्यरत कर्मचारीहरू सुखदेव श्रेष्ठ, सूर्यबहादुर तामाङ, कल्याण विक र विनोद श्रेष्ठ भिरको कुड्किलोमा अड्किएका र त्यस ठाउँ पनि असुरक्षित रहेको वडा अध्यक्ष शेर्पाले जानकारी दिएका हुन्। खोलामा अहिले पनि लगातार बाढी आइरहेका कारण उनीहरूको उद्धार कठिन भएको छ। जिल्ला प्रहरी कार्यालय दोलखाका प्रमुख डिएसपी मनोज लामाले घटनास्थलमा प्रहरी पुग्दै गरेको जानकारी दिए। अहिले प्रहरीहरू सिङ्गटी र रोल्टारिङबाट घटनास्थल गइरहेका छन्, उनले भने। डिएसपी लामाका अनुसार दुर्गम भएको र पैदलै प्रहरी पुग्नुपर्ने भएकाले घटनास्थल पुग्न केही समय लाग्नेछ। प्रहरी घटनास्थलमा पुगेपछि मात्र थप जानकारी दिन सक्ने उनले बताएका छन्। बाढीले सेपिङ खोला जलविद्युत केन्द्रको ड्याम साइटमा समेत क्षति गरेको र खोलाले दुवैतर्फको जमिन कटान गरेको स्थानीयहरूको भनाइरहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुले सुनचाँदीका गहना, नगद र स्कुटर चोरीमा संलग्न 3 जनालाई पक्राउ गरेको छ। पशुपति मार्ग स्थित एक घरमा चोरी भएको र कान्ति बाल अस्पतालको पार्किङबाट स्कुटर चोरी भएको घटनाको अनुसन्धानको क्रममा प्रहरीले सोमबार उनीहरूलाई काठमाडौँका विभिन्न ठाउँबाट नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेहरूमा मोरङ लेटाङ नगरपालिका 5 घर भई हाल काठमाडौँ बुढानीकण्ठ 2 नारायणथान बस्ने 21 वर्षीय दिपेश लिम्बू, काभ्रे पलाञ्चोक रोसी गाउँपालिका 1 घर भई हाल काठमाडौँ सिनामङ्गल 9 बस्ने 19 वर्षका अमर भन्ने अर्मस लामा र सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 1 घर भई हाल ललितपुर महालक्ष्मी 5 इमाडोल बस्ने 30 वर्षका अजय लामा रहेका छन्। काठमाडौँ महानगरपालिका 6 पशुपति मार्गस्थित घरमा कोही नभएको मौका पारेर जेठ 29 गते ढोकाको ताला फोडी कोठामा रहेको सुनचाँदीका गहना र नगद चोरी भएको थियो। त्यसै गरी असार 30 गते काठमाडौँ महानगरपालिका 3 महाराजगञ्ज स्थित कान्ति बाल अस्पतालको पार्किङबाट होन्डा कम्पनीको डियो स्कुटर समेत चोरी गरी चोरहरू फरार भएका थिए। उक्त घटनामा संलग्न उनीहरूलाई पक्राउ गरी थप अनुसन्धान तथा आवश्यक कारबाहीको लागि प्रहरी वृद्ध बौद्ध काठमाडौँ पठाइएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, बझाङ केन्द्रबिन्दु भएर भूकम्प गएको छ। आज बिहान 4:40 बजेको समयमा बझाङको कोल्टेदेव केन्द्रबिन्दु भएर 4.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। बझाङसहित बैतडीका केही भागमा भूकम्पको धक्का महसुस गरिएको थियो। अहिलेसम्म क्षतिको विवरण प्राप्त भएको छैन। त्यस्तै दर्शकबिन, नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकार गठनमा तीनवटै दल मिल्नुपर्ने प्रस्ताव राखेका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्न उनकै निवास गुन्डु पुगेका प्रचण्डले सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधर शक्तिहरूबीच सहकार्यको प्रस्ताव राखेका हुन्। अब बन्ने प्रदेश सरकार चुनावी हुन्छ, त्यसो हुनाले हाम्रो तयारी पनि त्यही अनुसार हुनुपर्दछ भन्ने संयोजकले प्रस्ताव गर्नुभएको छ। नेकपाका प्रवक्ता प्रकाश ज्वाला भन्छन्। उनका अनुसार दिउँसो 2 बजेतिर गुन्डु पुगेका प्रचण्डले ओलीसँगै झण्डै 1 घण्टा संवाद गरेका थिए। उनीहरूबीच फेरिएको राजनीतिक कोर्स, प्रदेश सरकारमा आएको सङ्कट र आगामी सहकार्यबारे संवाद भएको ज्याला बताउँछिन्। काङ्ग्रेस र एमालेकै कारण प्रदेशहरूमा सङ्कट आयो। कर्णाली र सुदूरपश्चिममा नयाँ सरकार गठनकै प्रक्रिया अगाडि बढिसक्यो, ज्याला भन्छन्। समस्या आएपछि हामीले पनि चासो राख्नै पर्ने भयो। त्यही अनुसार पार्टीको प्रस्ताव तयार पारेका छौँ। ओलीलाई भेट्नु अघि प्रचण्ड र माधव नेपालबीच लामो संवाद भएको थियो। एसियाली समाजवादी पार्टीहरूको सम्मेलन सकेर आइतबार श्रीलङ्काबाट फर्किएका प्रचण्डले हिजो सोमबार 2.5 घण्टा बढी माधव नेपालसँग संवाद गरेका थिए। बाँकी अपडेट अर्को भिडियोमा।